नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
विदुर राई फाउन्डेसनद्वारा सम्वर्धना कार्यक्रम सम्पन्न। अनि सिके चोकमा बिजुलीको खम्बा शोचनीय अवस्थामा, सम्बन्धित निकायको नजर नपुगेको जनगुनासो।
विदुर फाउन्डेसनले एक कार्यक्रमको आयोजना गरी कुमुदिनी होम्सको ब्यान्ड टोली, सभासद, मेधावी विद्यार्थीहरू अनि फाउन्डेसनका सदस्यहरूलाई सम्वर्धना जनाइएको छ।
कार्यक्रममा सभासद वीरे राई, विकास राई, सिनोरा नाम्चु, सुसन्स कराते do एकाडेमीका प्रशिक्षक सुसन थापा, कुमुदिनी स्कुल ब्यान्ड प्रशिक्षक प्रियदर्शी लामा, विदुर राईकी आमा उषा राई, पञ्चायत सचिव रणवीर तामाङ लगायत अन्यको उपस्थिति रहेको थियो। यसरी नै भालुखोप सुधार समिति, इमानुएल एकाडेमी लगायत विभिन्न सङ्घ संस्था, स्कुल आदिका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। ट्रस्टी दीपक तामाङले स्वागत सम्बोधन राखेको कार्यक्रममा यस वर्ष कक्षा 10 अनि कक्षा 12 को बोर्ड परीक्षामा भालुखोप क्षेत्रभरिको उत्कृष्ट विद्यार्थीहरू छेवाङ भोटिया अनि प्रतीक्षा मगरलाई प्रशस्ति पत्रसहित नगद पुरस्कार प्रदान गरिएको छ।
साथै नगद राशि प्रदान गर्नका निम्ति म यहाँबाट
यसरी नै कालेबुङ नगरपालिकामा मैला उठाउने ड्राइभरहरूलाई पनि उनीहरूको योगदानको कदर गर्दै सम्मान जनाएको छ। अर्कोतिर स्विजरल्यान्ड गएर उत्कृष्ट प्रदर्शनी दिएर फर्किएका कुमुदिनी स्कुलको ब्यान्ड टोलीलाई पनि प्रशस्ति पत्रसहित सम्वर्धना जनाइएको छ।
महोत्सवमा नै हामी थियौँ जसो हामीलाई गर्व भइरहेको।
अझै एउटा छ जसमा चाहिँ अब मैले सोचेको थिएँ यो त अब सेकेन्ड लार्जेस्ट इभेन्ट हो, टप नम्बर 1 फर्स्ट इभेन्ट चाहिँ हुन्छ एडिनबर्ग है, लन्डनमा हुन्छ। त्यो चाहिँ अब अस्तिदेखि स्टार्ट पनि भयो, आजसम्म 3 दिन भयो स्टार्ट भएको, लन्डनमा स्कटल्यान्डमा हुन्छ एडिनबर्गमा। अन्त त्यहाँ चाहिँ मेरो अब लक्ष्य चाहिँ त्यहाँ छ है। अब यो let's pray है, तपाईँहरू सबैजनाको आशीर्वाद है मलाई दिनुहोस् है। जुन दिन चाहिँ अब म त्यहाँ गएर पनि अब हाम्रो नानीहरू त्यहाँ गएर।
फाउन्डेसनले एक वर्षमा नै समाजको निम्ति उल्लेखनीय कार्य गरिरहेको सेटलर विराज राईले आफ्नो सम्बोधनको क्रममा बताएका छन्। विदुर राई फाउन्डेसनभित्रबाट पनि दुईजना सदस्यले उत्कृष्ट सेवा निरन्तर दिइरहेकोले उनीहरूको मनोबल बढाउन सम्वर्धना गरिएको थियो।
हाम्रा फाउन्डेसनका ट्रस्टी र उहाँलाई हाम्रा गीताञ्जली क्लबबाट प्रतिनिधित्व गरेर आउनुभएका कुमार छेत्रीको बाबु।
यसैबीच 33 नम्बर समष्टिका सभासद सिनोरा नाम्चु, 34 नम्बर सभासद विकास राई अनि 39 नम्बर समष्टिका सभासद वीरे राईलाई फाउन्डेसनको तर्फबाट सम्वर्धना जनाइएको थियो।
सभासद, कार्यकारी सभासद सिनोरा नाम्चुज्यूलाई सम्बर्धना टक्राउने कार्यक्रम यहाँ मञ्चमा सम्पन्न भइरहेको छ।
अर्कोतिर सहभागी सम्पूर्ण अतिथिहरूलाई आयोजक समितिको पक्षबाट प्रशस्ति पत्र प्रदान गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै सभासद विकास राईले आयोजक समितिप्रति आभार जनाउँदै आउँदो दिनमा पनि समष्टिवासीलाई सेवा र सहयोग गरिरहने बताएका छन्।
र धेरैवटा कामहरू गरेर उहाँले अगाडि बढिराख्नु भएको छ र यसमा हौसला र सहायता गर्नुपर्ने हाम्रो कर्तव्य पनि बन्दछ। र आज हामी र निर्वाचित सदस्यहरू छौँ र हामीले उहाँहरूलाई पर्ने सहयोगहरू भोलिको दिनहरूमा र हामीभन्दा पनि म है र उहाँलाई एकदमै हरेक उहाँको पाइलाहरूमा, हरेक उहाँको दुःख सुखमा म उभिएको हुनेछु। र जुन पनि समय उहाँहरूले जुन समय अब काम गर्दै जानुहुन्छ र राम्रो काम गरिराखेको छ, यसलाई आज हामीले हेर्नुपर्छ। राजनीतिक एक ठाउँमा छ, सामाजिक क्षेत्र एक ठाउँमा छ, समाज एक ठाउँमा छ, धर्म एक ठाउँमा छ, जाति एक ठाउँमा छ।
कार्यक्रममा लोक कलाकारहरूद्वारा नृत्य प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरिएको थियो।
अर्कोतिर कार्यक्रममा उपस्थित सभासद सिनोरा नाम्चुले सम्बोधन राख्दै ब्रान्ड भन्दा पनि काम महत्त्वपूर्ण रहेको बताएकी छन्। कार्यक्रम विषय ट्रस्टी दीपक तामाङले यसरी जानकारी दिएका छन्।
विशेष गरी आज हामीले है विदुर राई फाउन्डेसनले हामी एउटा सम्बर्धना कार्यक्रमको हामीले आयोजना गरेको थियौँ हाम्रो दरमान गाउँमा। र यसमा चाहिँ हामीले विशेष गरी तीनजना हाम्रो नवनिर्वाचित सभासदगण है, जो चाहिँ एउटा सामाजिक क्षेत्रबाट बिलङ गरेर आउनुभएको थियो है, र अहिले उहाँहरू सभासदको रूपमा उहाँहरू त्यो एउटा पदमा हुनुहुन्छ र उहाँहरूलाई हामी सम्बर्धना जनायौँ। विशेष गरी 33 नम्बर समष्टिबाट सिनोरा नाम्चु अनि 34 नम्बर समष्टिबाट हाम्रो विकास राईज्यू, जो हाम्रो क्षेत्रीय सभासद पनि हुनुहुन्छ है, र त्यसरी नै 39 नम्बर समष्टिबाट हाम्रो वीरे राईज्यूलाई हामीले सम्बर्धना जनायौँ है। सम्बर्धनाकै क्रममा हामीले यस वर्ष भालुखोप क्षेत्रबाट माध्यमिक अनि एचएसमा एकदमै सर्वाधिक अङ्क ल्याउने विद्यार्थीहरूलाई पनि हामीले सम्बर्धना जनायौँ। अनि त्यसरी नै हाम्रो म्युनिसिपालिटीका जति पनि वाहनहरू चलाउने चालक दाजुभाइहरू हुनुहुन्छ है, र उहाँलाई हामीले कतैबाट पनि सम्बर्धना जनाएको जस्तो हामीलाई भान भएन। त्यही कारणले गर्दाखेरि हामी उहाँहरूको जुन उहाँहरू पेसामा संलग्न हुनुहुन्छ र त्यसको पनि हामी कदर गर्दै हामीले उहाँलाई पनि सम्बर्धना जनायौँ। र त्यसै गरी हाम्रो मुख्य रूपले हामी जुन चाहिँ कुमुदिनी स्कुल ब्यान्डको टोलीले विगत महिनामा जुन चाहिँ स्विजरल्यान्डमा गएर एकदमै सम्पूर्ण भारत देशलाई नै प्रतिनिधित्व गरेर जुन एउटा ब्यान्ड प्रदर्शनी अनि एकदमै प्रचलित हाम्रो खुकुरी नृत्य छ जुन चाहिँ है, त्यो प्रस्तुत गरेर जुन एउटा भारतको नै एउटा नाम रोसन गरेर आउनुभएको छ है, र उहाँहरूको पनि त्यसको कदर गर्दै हामीले सम्बर्धना कार्यक्रम राखेको छौँ।
कालेबुङको सिके चोक छेउ एउटा बिजुलीको पोल ढल्ने अवस्थामा रहेको छ भने स्थानीयले यसलाई लिएर सुरक्षाको माग गरेका छन्। सिके चोक छेउ एउटा दोकानकै अघि रहेको बिजुलीको पोलको फेद धेरै समयदेखि मकिएको हो। उक्त पोल कुनै पनि समय ढल्ने सम्भावना रहेको हुँदा स्थानीयले असुरक्षित महसुस गरेका छन्। स्थानीयको भनाइअनुसार हाल उक्त पोललाई एउटा तारले बाँधेर अड्क्याएर राखिएको छ। सम्बन्धित विभागलाई यसबारे अवगत गराइए तापनि विभागले ध्यानै नदिएको स्थानीयको गुनासो छ।
यो गत 6-7 महिनादेखि यो बिजुलीको खम्बा एकदमै मक्केर खराब भइसकेको अवस्थामा छ। तर एक महिनादेखि चाहिँ यो तलबाट यसको जुन चाहिँ भुइँमा गाडेको छ, त्यहाँदेखि यो पुरै चुँडेको छ। यो खम्बा चुँडिसकेको अवस्थामा चाहिँ एकदमै खतरनाक भइसकेको छ। कुनै बेला पनि यो ढल्नु सक्छ। अनि त्यो अवस्थामा भएर चाहिँ मैले डिपार्टमेन्टले फोन गरेको थिएँ 10 दिन अगाडि। फोनबाट उनीहरूले जताउँदाखेरि उहाँहरूले भन्नुभयो कि ठिकै छ, तपाईँले एउटा फोटो खिचेर ल्याउनुहोस् अनि एउटा एप्लिकेसन लिएर आउनुहोस्। अनि म समय नभएर एक्लै भएर चाहिँ म त्यहाँ जानु भ्याएन। अन्त एक हप्ता पछाडि फेरि मैले उहाँलाई फोन गरेँ। उहाँले भन्नुभयो ठिक छ, म भनिदिन्छु उहाँहरूलाई। अहिलेसम्म केही कारवाही भएको छैन। अनि अब दुई तिनपल्ट भनिसकेर चाहिँ अब केटिभीलाई उहाँहरूलाई अनुरोध गरेर चाहिँ रिपोर्टिङ गर्नुको लागि भनेको थियो उहाँहरूले। उहाँहरू आज आएर म आशा राख्छु कि यो एक्सन चाहिँ उहाँहरूले लिनुहुन्छ, अन्त चाँडैभन्दा चाँडो यो यिनीहरूले डिपार्टमेन्टले यो पोल चाहिँ यिनीहरूले बनाइदिन्छ होला भनेर चाहिँ आशा राख्छु म। इनकेस कुनै दुर्घटना भइदियो भनेदेखिलाई चाहिँ एकदमै यो यसको कन्सिक्वेन्सेस के हुन्छ यो त्यति बेला नै चाल पाउनेछ।
यति मात्र होइन, उक्त ठाउँ यात्रु वाहनहरूको स्ट्यान्ड पनि छ। कुनै दिन गाडीको छुवाइले पनि उक्त पोल ढल्न सक्ने युनियनका अध्यक्षले बताएका छन्। विभागले चाँडै उक्त पोल हटाएर नयाँ पोल नलगाइए उक्त पोल लडिहालेको अवस्थामा ठुलै दुर्घटना हुने सम्भावना देखिन्छ।
यो समस्या चाहिँ अब एक वर्ष अगाडिदेखि नै छ यस्तो। यो पोस्ट यस्तो भइरहेको छ। हाम्रो गाडीहरू हाल्दा पनि लाग्छ कि भन्ने, ढल्छ कि भन्ने डर छ। अब त्यति मात्रै होइन, लाग्यो भने त सबैलाई डेन्जरै भइरहेको छ यो। त्यसलाई चाहिँ झट्टभन्दा झट्ट बिजुली विभागले चाहिँ बनाइदिनु पर्यो यो पोस्टलाई चाहिँ। नभए चाहिँ अब यो चाहिँ अब एक महिना पनि थामिँदैन यो। र माथि तारले बाँधिरहेको छ, हेर्नुहोस् बिल्डिङतिर हो। अन्त त्यो तारले कति दिन थाम्छ र? त्यो तार पनि चुट्टिन्छ। यता तानिरहेको छ, उता तानिरहेको छ, त्यसले बाँधिरहेको छ। अब यसलाई चाहिँ झट्टभन्दा झट्ट राम्रो राम्रो तरिकाले अलिक उता सारेर भए पनि, यता सारेर भए पनि त्यसलाई चाहिँ राम्ररी बनाइदिनु पर्यो बिजुली विभागले। अब हाम्रो भन्नु त्यति नै छ।
देश स्वतन्त्रताको 75औं अवसरमा देशभरि नै हाल अमृत महोत्सव मनाइरहेको छ। यसै क्रममा दार्जिलिङमा पनि हिमालय पर्वतारोहण संस्थान HMI ले अमृत महोत्सव मनाउँदै दार्जिलिङको माल रोडमा सफाई अभियान सम्पन्न गरेको छ। अभियान चलाउँदै संस्थाका सदस्यहरूले महात्मा गान्धीको मूर्ति अनि वरिपरि सरसफाई गरी आजादीको अमृत महोत्सवका रूपमा मनाइएको जानकारी कप्तान जयकिशनले दिएका छन्।
अगर हम तिरंगे की बात करें तो सिर्फ ये एक तीन कलर का कपड़ा नहीं है, ये हमारी आन है, बान है, शान है। और हर भारतीय का, चाहे वो भारतीय कहीं भी हो, ये तिरंगा उन सब का अभिमान है। कोई भी हिंदुस्तानी दुनिया के किसी भी कोने में जब होता है, उसके साथ उस पर तिरंगे की छाया होती है तो उसके ऊपर शायद एक आशीर्वाद होता है। And it is the way and the inspiration for all of us to connect with our Mother Earth and to pay our tribute to all the freedom fighters. आज 8 अगस्त का दिन है and if we call back, recall our history, 8 August 1942, this is the day when the Quit India Movement started. चलने तक की परमिशन नहीं थी और आज हम अपना नेशनल फ्लैग लेकर के खुलेआम जहाँ मर्जी जा सकते हैं। You must take pride and you must remember the freedom fighters who sacrificed their life. Okay, all the best. We'll continue with our journey. Thank you. Yes. आज हमने जो है महात्मा गांधी के जो स्टैचू है, जिमखाना क्लब के साथ मिलके और लोकल के साथ मिलके उस इलाके की सफाई करी। वहाँ भी हमने अपनी श्रद्धांजलि और पुष्प अर्पित किए और साथ ही साथ वहाँ पे जो राहुल जी हैं, जो कि बहुत ही फेमस पोइट रहे हैं और साथ ही साथ फ्रीडम फाइटर्स हैं, उनके साथ भी हमें जो है वहाँ सफाई किया वहाँ पे उस इलाके का और वहाँ पे अपने श्रद्धा सुमन अर्पित किए। और मैं उम्मीद करता हूँ कि जो एक छोटी सी मुहिम है अपने लोगों से जुड़ने का, अपने देशवासियों से जुड़ने का, दार्जिलिङ के लोगों के साथ जुड़ने का, ये कहीं ना कहीं हमें कंट्रीब्यूट करेगा। और ये तिरंगा जहाँ भी शान से जाएगा, शान से पूरी टीम के साथ रहेगा, तो अपने आप में हर भारतीय के लिए, हर देशवासियों को एक साथ एकता के रूप में जोड़ के रखेगा और हमारा हिंदुस्तान दिन बाई दिन तरक्की करेगा। जय हिंद, जय भारत।
आई लभ कालेबुङको आयोजनामा सम्पन्न भइरहेको अन्तर्विद्यालय एकल नृत्य अनि गायन प्रतियोगिताको दोस्रो चरणको अडिसन आइतबार कालेबुङ जिल्ला पुस्तकालयमा सम्पन्न भएको थियो।
अन्तर्विद्यालय एकल नृत्य अनि गायन प्रतियोगिताको दोस्रो चरणमा पाँचवटा विद्यालयले सहभागिता जनाएको थियो। प्रतियोगितामा SUMI, Saptashree Jnanpith, Pedong Saint George Convent, Kumudini विद्याश्रमका गायन अनि नृत्य गरी 30 जना प्रतियोगीले सहभागिता जनाएका थिए।
जनाउँदै हिँड्छु टाढिँदै दृश्य तिम्रो पाउन।
छनौट प्रतियोगितामा निलम मोक्तान, सुधीर घले, सञ्जय प्रसाद, उपेन्द्र गतानी, एन्ड्रो लेप्चा निर्णायकको रूपमा रहेका थिए। आगामी 21 अगस्तको दिन तेस्रो चरणको अडिसन सम्पन्न गरिने भएको छ।
कहाँ सुरु कहाँ खतम।
तिमीलाई तिमीलाई भेटेर तिमीलाई सम्झे।
तेरी उंगलियों से मुझे होठों में तू आना लागे, उस पर ना समझे। ए मोह मोह के धागे तेरे उंगलियों से जा उलझे।
झिझिउँदछ अनि बेग्लै आनन्द पनि।
क्यान्सर पीडित रेबिका राईको उपचारमा सहयोग पुर्याउन आदर्श फाउन्डेसनद्वारा 20,000 नगद राशि प्रदान गरिएको छ। बदमताम चियाबारी निवासी रेबिका राई धेरै समयदेखि क्यान्सर रोगले पीडित छन्। उनको हाल कोलकाता टाटा अस्पतालमा उपचार चलिरहेको छ। क्षेत्रका प्रवीण राईको पदक्षेपमा आदर्श फाउन्डेसनद्वारा दार्जिलिङको विभिन्न ठाउँमा घुमी सङ्कलन गरिएको उक्त नगद राशि आज परिवार पक्षलाई सुम्पिएको हो। यसबीच पहाडमा सुपर स्पेसलिटी अस्पताल निर्माण नभएसम्म अभाव, गरिबी अनि बेरोजगारले ग्रस्त पहाडमा यसरी एक अर्कालाई सहयोग गरेर नै रोगी बिरामीहरूलाई निको बनाउनु पर्ने हुँदा सबैले यस्तो कार्यमा हात बढाइदिने प्रवीण राई अनि आदर्श फाउन्डेसनले अपिल गरेको छ।
अब यस्तो गर्मी ठाउँमा, कलकत्ता जस्तो प्रचण्ड गर्मीमा जो टाटाको टाटा मेमोरियल क्यान्सर हस्पिटल छ, त्यहाँ जाँदाखेरि चाहिँ भाइ अक्क न बक्क आउँदाखेरि चाहिँ म अहिले दार्जिलिङमै बस्दैछु है। म एउटा सानो होटेल चलाउँछु, सानो यहाँ हाम्रो सञ्जय सरलाई थाहा छ, होटेल चलाउँछु। र त्यो उहाँले अनुरोध गर्नुको मार्फत चाहिँ मैले उहाँहरूलाई चिठी लेखेको थिएँ। यो समाजबाट चिठी लेखेको थियो। समाजमा मैले भनेर समाजबाट चिठी लेख्नुकर्ता चाहिँ उहाँहरूले कलेक्सन गरेर चाहिँ आज मेरो हातमा चाहिँ कति हजार हुन्छ अहिले दिन्छ है, दिनेछ। र म प्रथम के भन्न चाहन्छु भने म व्यवसायी हुँदाहुँदै गाउँको मात्रै नभएर मैले एउटा उहाँहरूलाई वार्ड पनि गरेको छु। मेरो एउटा सानो टिभी टावरमा होटेल छ। मैले होटेल उहाँहरूलाई 2-3 दिनमा 10 जनालाई होटेलको बस्नु खानु सबै मैले निःशुल्क, एउटा मैले यो मेरो गाउँको बदमतामको भनेर मात्रै होइन, मैले मात्रै गरेको छु। यदि मेरोमा 2-3 रुम खाली छ भने आदर फाउन्डेसनको लागि जहिले पनि खुल्ला छ।
फेरि आज यो नानीको जुन चाहिँ अवस्था छ, हुन त अब धेरै पैसा लाग्छ। आज आदर फाउन्डेसनले उहाँलाई 20,000 दिइरहेको छ। यो चाहिँ फर्स्ट हामीले आदर फाउन्डेसनलाई उहाँले काम चलाउँदै गरोस् भनेर दिएको, किनकि परदेशमा गएपछि धेरै पैसाको खाँचो हुन्छ। त्यो कारणले गर्दाखेरि अनि कतिवटा पैसा तपाईँहरूको एकाउन्टमा पनि पस्छ। त्यो एकाउन्टमा पसेपछि तपाईँलाई पसेको रसिद हाम्रो आदर फाउन्डेसनको वाट्सएपमा आउँछ अनि बिल हाम्रोमा आउँछ। त्यो पछि चाहिँ तपाईँकोमा आएर आदर फाउन्डेसनले पछि तपाईँको घरमा जे जति अब तपाईँकोमा एमाउन्ट हामी दिन्छौँ, त्यसपछि तपाईँको समाजसँग राखेर चाहिँ हामीले
हुन्छ, पैसा दिनुहोस् न।
समाजसँग राखेर गर्छौँ। त्यो कारणले गर्दा आज यो पैसा चाहिँ हामी साथी प्रवीण साथीको हातमा हामीले सुम्पिँदछौँ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। हाम्रो अन्य खबरहरूबारे जोडिरहन हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ।